राष्ट्रवादी साथीहरू जसलाई यो देशको राष्ट्रियता चाहिएको छ, जसले विदेशीको हरियो डलर खाएका छैनन्, सबैलाई राष्ट्रवादी साथीहरूलाई उपस्थितका लागि हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। यो भन्दै गर्दा हामीले यो प्रश्न, यो सिद्धान्त हामीले किन राज संस्था चाहियो भनिरहेका छौँ भन्ने पनि प्रश्न चिन्ह खडा हुन सक्छ। हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनिरहेका छौँ। देशको शासन सत्ता, देशको कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्रीका रूपमा गर्ने, अहिले राष्ट्रपतिको ठाउँमा राजा रहने, किनकि यसले देशको राष्ट्रिय एकतालाई, संसारभरि मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राज संस्था बाहेक अरूले सक्दैन भन्ने कुरा अहिले नेपालको यो पछिल्लो 16 वर्षको इतिहासले देखाएको छ। आज हाम्रो देशको करिब करिब अहिलेको राष्ट्रपति जाने भने 3वटा राष्ट्रपति हामीले फेरिसक्ने अवस्था आइसक्यो। तर कुनै पनि राष्ट्रपतिहरू अहिले पनि अवस्था के छ भने ती राष्ट्रपतिहरूको अहिलेको व्यवस्था, एउटा राष्ट्रपति भइसकेपछि पूर्व राष्ट्रपति हुने, पूर्व राष्ट्रपतिलाई सेवा सुविधा दिनुपर्ने, त्यति मात्र पुगेन। आज इज्जत, मान र प्रतिष्ठा कहाँ पुग्यो? एउटा दलका आधारमा दलीयकरणका हिसाबले राष्ट्रपति बन्ने परम्पराले यो देशलाई राष्ट्रिय एकताको सूत्रमा बाँध्न सकेन। टाढा जानु परेन आदरणीय मित्रहरू, हाम्रो देशको राष्ट्रपति स्विजरल्यान्ड भ्रमण जानुभएको थियो भर्खरै, तपाईँले हेर्नुभयो, त्यहाँ नेपालको इज्जत नै फालिने गरेर राष्ट्रपतिको स्वागत गरियो। न मान छ न मर्यादा छ। राष्ट्रपतिलाई सम्मान गर्नु भनेको सिङ्गो देशको नागरिकलाई सम्मान गरेको, तर आज राष्ट्रपतिको सम्मान छैन। तर हिजो देशको प्रधानमन्त्री अमेरिका जानुभयो, अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जानुभयो, तपाईँलाई सबैलाई थाहा छ होला। तर अमेरिकामा जाँदा अमेरिकाको राष्ट्रपति जो बाइडेनलाई भेट्नका लागि 5-6 दिन त प्रधानमन्त्रीले वेट गर्नु पर्यो, जम्मा 2 देखि 5 मिनटको समयका लागि त्यत्रो पर्खाइ बस्नु पर्यो। तर कुनै जमाना राजा वीरेन्द्रको भ्रमण अमेरिका अहिले गएर युट्युबमा खोजेर हेर्नुहोस्, राजा महेन्द्रको भ्रमण हेर्नुहोस्, टाढा जानु पर्दैन। अहिले देशको कार्यकारी प्रमुख नरहेका राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको भ्रमण, भुटानको भ्रमण हेर्नुहोस् एकछिन। इज्जत भनेको के हो, मान भनेको के हो, प्रतिष्ठा भनेको के हो? आज यो देशमा शासन गर्ने मान्छे हामीले राजा हुनुपर्छ भनेको होइन, शासन गर्ने मान्छे जनताबाट निर्वाचित हुनुपर्छ। अहिलेको प्रधानमन्त्री के जनताबाट निर्वाचित हो? उहाँ जनताको छोरो भन्छ, देशको प्रधानमन्त्रीका लागि हामीले भोट हालेका हो? होइन। देशको प्रधानमन्त्री अहिले प्रत्यक्ष निर्वाचित होइन, अहिलेको प्रधानमन्त्री संसदबाट निर्वाचित हो। आज झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएका हुन्, आज झापाका जनताले सांसद बनाएका हुन्। आज जुम्लाका जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री हो भनेर भोट हालेका छैनन्। डडेलधुराका जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री हो भनेर भोट हालेका छैनन्। देशका 77 मध्ये 76 जिल्लाका जनताले, अझ भन्ने हो भने 165वटा निर्वाचन क्षेत्रभन्दा बाहिर गएर 164वटा निर्वाचन क्षेत्रका जनताले उहाँलाई प्रधानमन्त्रीका लागि भोट हालेको होइन। उहाँलाई त एउटा निर्वाचन क्षेत्रको जनताले, त्यो पनि प्रधानमन्त्रीका लागि होइन, सांसदका लागि भोट हालेको। तर आज यिनीहरूले संविधान कस्तो बनाए, आफै मिलेर खाने, यिनीहरूलाई कहिल्यै पनि हटाउन नमिल्ने बनाए। यिनीहरूले र्याल काट्दै पनि प्रधानमन्त्रीको कुर्सी नछोड्ने, कोही 2 पटक हुने, कोही 3 पटक, कोही 5औं पटक भएर अब छैटौँ पटकको प्रयास गर्ने। तर देशका युवा आज 55 लाखभन्दा बढी युवा अर्काको देशमा काम गर्न बाध्य छ। अहिले तपाईँ र मैले पत्रकार सम्मेलन गर्दै गर्दा अहिले एयरपोर्ट जानुहोस्, अहिले पनि विदेशमा गएर काम गर्ने युवाहरूको ताती छ। ठगीमा पर्नेको त यति ज्यादा ताती छ कि एकपटक मैले यो ठगीमा परेका मान्छेहरूलाई सहयोग गर्नका लागि एउटा मोबाइल नम्बर मेरो सामाजिक सञ्जाल फेसबुकबाट राखेको थिएँ। एक दिनमा 500वटा भन्दा बढी कलहरू आइरहेको छ, वाट्सएपमा म्यासेज आइरहेको छ। यस्तो विकराल स्थिति छ देशको। आज अर्काको देशमा काम गर्न नजाने हो भने पेट पाल्न मुस्किल भयो देश। संसारको सबभन्दा सुन्दर देश आज यो अवस्थामा पुग्नुको मुख्य कारण भनेको संसदीय व्यवस्था हो। जबसम्म देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ, यो भन्दै गर्दा कसैले राष्ट्रपति बन्लान्? हामी कुन देशमा छौँ? उत्तरमा चीन छ, दक्षिणमा भारत छ, बिचमा अमेरिकाको इन्फ्लुएन्स छ। तीनवटा शक्तिको बिचमा यो देशलाई घेरिएको छ। यदि तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको हातमा गइयो भने भोलि यो देशलाई युक्रेन बनाउँदैन भन्ने के ग्यारेन्टी छ? एउटा राष्ट्र प्रमुख गलत आउने बित्तिकै त्यसले देशलाई युक्रेनमा धकल्न सक्छ। राष्ट्रिय एकतालाई बाँध्ने, संसारभरि मानेको र सबैको साझा, जनता, पार्टी, सङ्गठन, राजा, सबको साझा राजा राष्ट्रपतिको रूपमा राजालाई राख्ने र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, शासन गर्ने मान्छे जनताबाटै निर्वाचित गर्ने र बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्ने, प्रदेश संरचनालाई खारेजी गर्ने। यो अब अभियानका साथ मुलुक अगाडि यदि हामी बढेनौँ, दलहरूले यसमा सम्झौता गरेनन् भने मुलुक अन्धकारमा जान्छ। अब भन्लान् हामीले राजा फाल्ने आन्दोलन गर्यौँ, दलहरूले कहिले राजा फाल्ने आन्दोलन गरे देशमा? 2062-63 सालको आन्दोलन संसद पुनर्स्थापनाको थियो, नेपाली जनतालाई झुक्क्याइयो। 2064 सालको 2063 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो, आन्दोलन सकियो, आन्दोलन रोकियो, तर राजा यो देशमा संवैधानिक रूपमा बिदा भएको 2065 साल जेठ 15 गते भने 14 महिना राजालाई किन राखियो त यो देशमा? यदि आन्दोलनले फालेको हो भने आन्दोलनले त राज संस्था फालेको नै होइन। र अर्को रह्यो जनमसङ्ग्रह, के राजा जनमसङ्ग्रहबाट फालेको? तपाईँ यहीँ भएका पत्रकारहरूलाई सोधियो राजा चाहिन्छ कि नै, राज संस्था चाहिन्छ कि नै भनेर के भोट हाल्नुभयो तपाईँले? तपाईँलाई धर्मनिरपेक्षता ल्याउने कि नल्याउने भनेर तपाईँलाई जनमसङ्ग्रह गरियो? प्रदेश संरचना चाहिने कि नचाहिने भनेर जनमसङ्ग्रह गरियो? यो त केही टाउकीहरू सांसद भएर आउने, तिनै सांसदले देश बेचिदिने, मुलुकलाई ध्वस्त पारिदिने, अझ के भन्ने, जनताको जनमतले पारेको भन्ने। हुँदा हुँदा यिनीहरूले यतिसम्म गरे कि चुनाव हारेका हरुवाहरूलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाए, चुनावै नलडेका खिलराज रेग्मीलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसाले, राष्ट्रिय अध्यक्ष बनाएर मन्त्री परिषदको। यति विकराल गर्ने अनि जनतालाई के भन्ने, यो त लोकतन्त्र हो, अनि हामी भेडा जस्तो तल बसेर लोकतन्त्र हो भन्ने। ल भन्नुहोस्, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालका कहाँका जनताले प्रधानमन्त्रीका लागि भोट हाले हो? सांसदका लागि भोट हालेको, सांसदबाट आफै प्रधानमन्त्री बन्ने। एउटा कार्यकाल खाइसकेपछि, एक कार्यकाल खाएपछि दोस्रो कार्यकालभन्दा फेरि प्रधानमन्त्री नहुने व्यवस्था यो देशमा बनाउँदा। यहाँ आदरणीय बाजे बजैहरू 2051 सालमा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली बिदा हुनुहुन्थ्यो, 64मा प्रचण्ड बिदा भइसक्नुहुन्थ्यो, 2051-52मा शेरबहादुर देउवा यो देशको प्रधानमन्त्रीबाट उहाँ बिदा भइसक्नुहुन्थ्यो। तर यो संसदीय व्यवस्थाले गर्दा नमर्दासम्म देश जहाँ जाओस् भाँडमा जाओस् मतलब भएन, सीमित पार्टीका कार्यकर्ताहरू बटुल्यो, अराजक गुन्डाहरू बटुल्यो, अनि त्यही गुन्डाहरूको भोट ल्याएर आयो, एउटा निर्वाचन केन्द्रमा सीमित भयो। अस्ति हेर्नुहोस् त कस्तो अवस्था भयो। देशको प्रधानमन्त्री विदेश भ्रमण जानुभयो, देशको प्रधानमन्त्री र देशको उद्योग कल कारखाना रोडको लागि बजेट ल्याउनुहुन्छ, विदेशीसँग पैसा माग्नुहुन्छ भनेर हामीले सोचेको त उहाँले आफ्नो निर्वाचन क्षेत्र झापामा रङ्गशाला बनाउनका लागि विदेशीका अगाडि पैसा माग्नुभयो। यो किन भयो भने एउटा निर्वाचन क्षेत्र जितेपछि प्रधानमन्त्री बन्ने व्यवस्था भयो, यसले जनतालाई प्रतिनिधित्व गर्दैन। हामीले भनेका छौँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपतिको ठाउँमा राजा, शासन गर्ने होइन, देशको राष्ट्रिय एकतालाई बलियो बनाउनका साथ। त्यसैका लागि चाहिँ यही फागुन 25 गते एयरपोर्टमा आउँदै हुनुहुन्छ। सबैलाई हाम्रो अनुरोध छ, विनम्र अपिल छ, विभिन्न सङ्घ संस्था, झाँक्री, विभिन्न काठमाडौँभित्रका गुटी उपगुटी, जसले धर्म मान्छ, जसले संस्कार मान्छ, जसले रीतिरिवाज मान्छ, जसले यो देशको परम्परा र राष्ट्रवादलाई मान्छ, सबैजनाले उपस्थितका लागि हामी सादर निमन्त्रणा गर्दछौँ। तपाईँले ल्याउने भनेको सबै मान्छेहरू राष्ट्रिय झन्डामा एकजुट भइदिन पनि हामी अपिल र अनुरोध गर्न चाहन्छौँ। र साथसाथै पत्रकार साथीहरूलाई यही पत्रकार सम्मेलन मार्फत पनि तपाईँलाई उपस्थित हुनका लागि अपिल गर्दछु। दिउँसो 3 बजे राजाको सवारी हुने भन्ने छ, तर हामी 1 बजेबाट त्यहाँ जम्मा हुने भन्ने छ। त्यो भए हुनाले सबैलाई यही पत्रकार सम्मेलनबाट उपस्थितका लागि हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र साथसाथै तपाईँहरूलाई अहिले पनि फेरि पनि भन्न चाहन्छु, यो देशमा धर्म संस्कार बिना र अभिभावक बिनाको देश, अभिभावक बिनाको तपाईँको घर र राजा बिनाको देश। आज त्यो भन्दै गर्दा धेरैले भन्ला नि तपाईँलाई, बेलायतमा राजा छ, आज किन उभा छ त? खै हामीभन्दा त जान्ने बुझ्ने बेलायत होला, हामीभन्दा जान्ने बुझ्ने स्पेन होला, हामीभन्दा जान्ने बुझ्ने अस्ट्रेलिया होला, हामीभन्दा जान्ने बुझ्ने क्यानाडा होला। आज तिनीहरूले राजा मान्न हुने जसले यो देश बनाउनु, राजाको नेतृत्वमा जनताको साथमा यो देश बनाइएको। यो देश आज पनि भन्छु, यो देश आज पनि न मार्क्सले बनाउनु भएको, न लेनिनले बनाउनु भएको, न माओ सेतुङले बनाउनु भएको देश हो। यो देश राज संस्था र जनता मिलेर बनाएको देश हो। आज त्यो इतिहासलाई मेट्न पाइँदैन। सबैलाई उपस्थितका लागि सादर निमन्त्रण गर्दछु। तपाईँ काङ्ग्रेस भए पनि आउनुहोस्, एमाले भए पनि आउनुहोस्, माओवादी भए पनि आउनुहोस् र विभिन्न पार्टीमा नभएर स्वतन्त्र नागरिक पनि आउनुहोस्, विभिन्न धार्मिक सङ्घ संस्था, पत्रकार, चलचित्रकर्मी, खेलकुदकर्मी जति पनि राष्ट्रभक्ति हुनुहुन्छ, एकपटक यो राष्ट्रका लागि उभिने बेला समय आएको छ। स्वागतका लागि 25 गते, फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थितका लागि सादर निम्ता गर्दछु। तपाईँलाई हार्दिक अपील गर्छु।